नमस्ते साथीहरू, गुड मर्निङ, जोजोलोपा साथीहरू। सधैँ चाहिँ न्यू बिहानीसँगै नयाँ डेली भ्लग लिएर आउने क्रममा म किशोर श्रेष्ठ हजुरहरूसम्म आइसकेको छु साथीहरू। के गर्दै हुनुहुन्छ? अनि सर्वप्रथम त मेरो प्यारा प्यारा साथीहरूलाई ह्याप्पी न्यू इयर साथीहरू। इङ्ग्लिस डेट भए पनि 2026 लागिसकेको छ साथीहरू आजदेखि चाहिँ। अनि तपाईँहरू के गर्दै हुनुहुन्छ? अब आज न्यू इयरको प्लान तपाईँहरूको के के छ साथीहरू? म चाहिँ अब उठेर सुँगुरलाई चारो सारो दिएर आइसकेको छु साथीहरू। अनि अब यसो भ्लग स्टार्ट गरौँ भनेर नि साथीहरू। अनि तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ? आज नयाँ सालमा त अब सबैलाई अब प्रायः नेपाली नयाँ साल भन्दा नि इङ्ग्लिस नयाँ साल सबैले मनाउँछन् होइन। अब कसैको कहीँ डुल्नु जाने होला, कसैको डेटिङ जाने होला, कसैको के होला, कसैको के होला होइन त साथीहरू। ल सबैजनालाई ह्याप्पी न्यू इयर एगेन्स भन्दै म चाहिँ लागेँ आज कामतर्फ साथीहरू। अनि राम्रोसँग न्यू इयर मनाउनु होला। अनि सबैलाई म के भन्न चाहन्छु भने साथीहरू, सबै मेरा साथीहरू अनि मेरा सब्सक्राइबहरू अनि मेरा प्यारा प्यारा मेरो दर्शकहरूलाई के भन्न चाहन्छु भने 2025 जस्तो सुकै भए पनि 2026 हजुरहरूको सुखमय बितोस्, राम्रोसँग बितोस् र ह्याप्पिनेस साथ बितोस् भन्दै म लागेँ साथीहरू अब मेरो कामतर्फ साथीहरू। ल साथीहरू, हामी चाहिँ लाग्यौँ अब। नयाँ साल भनेर पनि हुँदैन, आफ्नो काममा जानु पऱ्यो। सरर साथीहरू लाग्यौँ है हामी चाहिँ।
गुड मर्निङ साथीहरू, जोजोलोपा। मेरो बुढोको च्यानलमा स्वागत छ। हामी चाहिँ अहिले एटिएम आएको छौँ पैसा निकाल्नको लागि। मेरो बुढो चाहिँ लाइनमा बसिरहेको छ। बुढो चाहिँ पैसा निकाल्न पनि आइसक्नु भयो। अब चाहिँ साथीहरू हामी जाँदैछौँ। कहाँ जाँदैछौँ भनेर चाहिँ भन्दिनँ, तर जाँदैछौँ। पैसा निकाली हिँड्दैछ। बाटो यस्तो छ। बाटो यस्तो देख्दा पनि हिँड्न मन लाग्दैन, तर के गर्नु, काम परिरहन्छ। काम परेपछि हिँडिहाल्नु। साथीहरू, चाहिँ फ्याक्ट्री, चाय फ्याक्ट्री हो। कहाँ जाँदैछौँ? जाँदैछौँ।
चाहिँ साथीहरू बिहिबारे बजार हामी बेलैमा आइदियो। गाउँको बिहिबारे बजार। के किन्ने रे बाबा? के गर्नलाई? हामी चाहिँ अब मुला लिन आएको आज चाहिँ अचार हाल्नलाई, अचार हालेर लैजाने। गाउँको बजार चाहिँ यस्तै हो साथीहरू, यसरी सर सिटी दाइले पिपी पार्दै हुन्छ। मैले त बाटो छोडिदिएको। माछा आयो जस्तो छ। धमाधम बजार लाग्दैछ साथीहरू गाउँको। अब हामी चाहिँ दोकान गएनौँ आज साथीहरू। अब दोकान नयाँ साल, अब दोकान जाऊँ भनेको थियो, फेरि सानो काम पर्यो घरमै। अनि अब घरमा काम गर्नेले। अनि अब यहाँ चाहिँ दिदीहरू आउनुभएको छ, हाम्रो इन्डियाबाट हाम्रो दिदीहरू आउनुभएको छ। अनि मम्मी र दिदी गफ गर्दै हुनुहुन्छ यहाँ। मम्मी यहाँ, दिदी यहाँ। अनि यहाँ मुख्य नायक चाहिँ यहाँ हुनुहुन्छ, बबाल गफ दिनुहुन्छ।
बसेर भाइलाई धम्काएर भेटाउने भाइलाई के हो के हो। अनि म चाहिँ
अनि अब गफ चाहिँ दरै दिनुहुन्छ, काम पनि दरै गर्नुहुन्छ।
काटेर मोलेर गर्नु पाएको भए
मम्मीलाई इन्डिया घुम्न
बिगारिहाल्नु भएछ नि ज्वाइँले यो अमला। त्यो काटेर नि नुनमा मोलेर अनि पानी सुक्यो अनि चाहिँ राख्न पाएको भए राम्रो हुन्थ्यो।
अमला चाहिँ बिग्रियो अरे, मम्मीले कम्प्लेन गर्दै हुनुहुन्छ। मैले काटेर गर्छु भनेको दिँदैन त, यत्तिकै सुक्खा यत्तिकै सुक्खा भन्छ।
कहाँ हुन्छ कुहिजान्छ नि। मैले यहाँनिर कतिवटा यत्रो यत्रो दाना उब्याएको झरिदिएर।
अब यो बिग्रियोस् न, अब यो 80 रुपियाँ त हो। अनि तपाईँलाई इन्डिया घुमेर आउँदा कस्तो लाग्यो त?
एकदम राम्रो। त्यो साधुले डमरू बजाए जस्तो बजाउँदै बजाउँदै बजाउँदै
हाम्रो मम्मीको इन्डिया घुमेको एक्सपिरियन्स।
घरि भित्रतिर पुऱ्याउँछ, घरि छेउतिर।
अनि दिदीलाई चाहिँ नयाँ सालको
यस्तो पो घुमेको म त।
पुरै
शुभकामना होइन, तपाईँलाई कस्तो लाग्दैछ?
जलचक्र गुल्डो
मलाई पनि त्यस्तै एकदम रमाइलो लाग्दैछ, माइत आएको छु डिसेम्बर मान्ने।
हाम्रो ज्वाइँलाई पुर्याउनु पर्ने माथि भित्ता। ठाउँ त रसिलो रहेछ, त्यति जाडो नहुने, बरु यतै जाडो रहेछ।
अब यस्तै छ, यी अमला बिग्रियो। आज चाहिँ फेरि माछा खाने निर्णय भयो साथीहरू हाम्रो चाहिँ। अब दिदीलाई के खुवाउने भन्दा त हिजो अब लोकल खुवाइयो, हिजोको मैले अब भ्लगमा हाल्नलाई भएन साथीहरू। अब भ्लग गरेर हिजोको हाल्नुपर्ने थियो, मैले सबै नानीले मोबाइल खेलाइदिएको थिएँ, सबै डिलिट भइहाल्यो। अब चाहिँ माछा खाने। अब माछा पनि मलाई चाहिँ रौ माछा मनपर्छ, काँडा अलिक धेर भएको। अनि दिदीहरूलाई चाहिँ अब सिलन माछा भन्छ नि त, अब काँडा नभएको, अब त्यो माछा ल्याइदिने। अब म चाहिँ लागेँ साथीहरू माछा लिनलाई। अब दिदीहरू चाहिँ गफ गर्दै हुनुहुन्छ, म चाहिँ लिएर चट्ट आइहाल्छु छिट्टो मिठो गएर है साथीहरू।
ल
लैजाऊ आगोमा लगाइदिनु।
फाइनली साथीहरू म चाहिँ माछा लिएर आइसकिसकेँ।
त्यो त्यसो छोरी खेलाउनु हुँदैन, रोगी हुन्छ।
अब मेरो चाहिँ माछा ल्याएर आएपछि पकाउने मान्छे कोही छैन, म आफै पकाउँछु, म आफै खान्छु। माछा चाहिँ यहाँ कसैलाई मन पर्दैन, अनि मन नपर्ने मान्छेहरूलाई चाहिँ मैले राँगाको मासु ल्याएर सिटी लाग्दैछ।
राखिहाल्नु नि अनि यसलाई।
अनि म चाहिँ आफ्नो लागि आफै म मसला ससला, ए म त माछा एकछिनमा बनाइहाल्छु प्लाट प्लाट। अनि यहाँ चाहिँ फेरि ल स्पेसल साथीहरू तपाईँहरूलाई म भन्नै बिर्सेछु, नयाँ सालको स्पेसल गिफ्ट चाहिँ यहाँ चाहिँ फेरि यहाँ सेलरोटी रेडी हुन लागेको छ।
अनि यहाँ चाहिँ के छ भन्नु
यहाँ चाहिँ मम्मीले बनाइदिनुहुन्छ सेलरोटी, ए दिदीले।
दिदीले हौ?
अनि सबलाई मैले काम बाँडफाँड गरेको छु। बुढीलाई राँगाको मासु पकाउने, भात तिहुन गर्ने, म माछा पकाउने। अनि हाम्रो पाहुना दिदी आउनुभएको छ इन्डियाबाट, आफ्नै जेठी दिदी, मेरो जेठी सासू होइन।
यति उता ल्याऊ मेरो धान
उहाँलाई चाहिँ मैले स्पेसल काम छुट्याइदिएको छु, सेलरोटी पकाउने।
नदेखाइ यहाँ सुतिरहेको।
अनि मम्मीको चाहिँ आज टाउको दुखेको छ। मम्मी टाउको कतिको दुखेको छ भन्नु त?
खोइ तौलिन पाए हुन्थ्यो, कतिको दुखेको दुखे थाहै छैन।
मम्मी चाहिँ फेरि हाम्रो
तौलिन
टाउको दुख्ने पेसेन्ट कन्टिन्यूको भन्नु।
मजाको हुनुहुन्छ,
ओजन गर्न पाए हुन्थ्यो, थाहा हुन्थ्यो नि,
टाउको दुखेर एकदम फेटा बाँधेर पन्जाबी जस्तो हुनुभएको छ।
ओजनै थाहा छैन।
ल यता दिनु, म धोएर ल्याउँछु माछा।
ल साथीहरू, यसो भन्दै म चाहिँ काम गर्न लागेँ, अब कामतिर लागेँ।
उही धु न, कहाँ धुएन सुती। त्यो बाथरुममा। ए पर्दैन, यहीँ गर्नु।
अब साथीहरू अब यस्तै छ है साथीहरू, अब नयाँ साल तपाईँहरूको कसरी चल्दैछ दिनचर्याहरू, आज नयाँ साल कसरी के गर्दै हुनुहुन्छ भन्नु है साथीहरू।
खै म त टाउकै दुखेर के भएर बसेको छु अहिले, भरेस मात्रै लागेर आउन थाल्नु।
ल साथीहरू म चाहिँ लागेँ, बाई बाई साथीहरू, अहिले आउँछु फेरि।
यता चाहिँ अनि म छु। आज म देखेको छुइनँ नि भ्लगमा।
बाउले चल्दा पनि चल्दैन,
हेलो। ए अघि भर्खरै गफ भयो त। हामी चाहिँ अब यस्तै पकाइ बनाइ गर्दैछौँ साथीहरू।
उठेर पनि हिँड्दैन, घरिघरि उठेको
अब हामी आज चाहिँ
मलाई चाहिँ मेरो काम चाहिँ तिम्रो
कम्मर दुखेर घुँडा
सबै कुराहरू
काम भन यार। अब
दुखेर।
बनाएर नयाँ साल मनाउने, नेपालको नभए नि इन्डियाको भए पनि।
मलाई त्यो चाहिँ घोप्टो परेको कि
के हो कलेजो जस्तो कालो रातो भन्छ नि, मिसाएर नगर्ने बेला यो चाहिँ हड्डी बिनाको।
ए अच्छा
किन मैले उयो गरिनँ ल।
ल साथीहरू, म चाहिँ अब माछा तार्न लागिरहेको छु। अब माछा तारिँदैछ, माछा चाहिँ थोरै छ, 1.5 किलो जस्तो। अनि अब
जस्तो कि 1.5 किलो चाहिँ हो।
1.5 किलो जस्तो भनौँ न, अब एउटा बोल्ने तरिका 1.5 किलै हो हुन त।
पकाइँदैछ साथीहरू। अब नयाँ साल मनाउनै पर्यो। अब यसो नयाँ साल त के हो, यसो माछा मासु खाने मेलो। अनि यसरी बनाउँदैछ साथीहरू। आगोमा चाहिँ पोलेको, एकदम आगोमा सेक फ्राई गरेको दामी हुन्छ भनेर अनि आगोमा सेक्दैछौँ। मस्तसँगले फ्राई हुँदैछ साथीहरू, टक्कसँगले। अब टक्क यो निकाल्ने बेला हो यिनीहरू।
भयो र?
भइसकिसक्यो।
यो चाहिँ यत्रो छ अनि यत्रो छ। पड्किन्छ होला हौ, म त उठ्छु।
पड्किन्छ।
साथीहरू, रोटी पोल्दैछु।
लु।
दिदीले रोटी पोल्दैछ।
एकदमले पनि झर्छ।
हामी चाहिँ अब दिदीलाई त त त भनेर बोल्ने मान्छे।
भोलि नै उगा न।
हाम्रो चाहिँ नयाँ साल यसरी मनाइँदैछ।
झार्नुपर्छ।
अनि बुढोले माछा तारिसक्नुभयो अब।
यस्तो मुजुक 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 मुजुक।
भनेको?
बन्द गरिदियो।
आमा छोरीको कुरो। मुजुक मुजुक भयो अरे यहाँ रोटी।
अनि घरि के, घरि के भन्नुहुन्छ, घरि सानो तुना भयो भन्छ, घरि अलिक धेरै ल, घरि तुनै मिठो हुन्छ भन्नु, डाडुले लाउँदा उयो हुन्छ।
जोसुकै होस्, चुप।
अड्किँदै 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 जाँदा मुजुक मुजुकै भयो।
हल्ला नगर। देख्दै ल, पाएको भने भयो।
आमा छोरीको कुरो सुनेर मलाई हाँस उठ्यो फेरि।
मुजुक मुजुक भयो यी।
फेरि के बोल्छ?
के बोलेको त्यही कुची कुची भयो।
ल साथीहरू, मैले चाहिँ अब यसरी नै अब आजको न्यु इयर चाहिँ मनाएँ। अनि माछाहरू ल्याएर खाइयो, रोटीसोटी बनाइयो, खाइयो। साथीहरू, मेरो चाहिँ न्यु इयर यस्तै भयो, इन्डियन भए पनि। तपाईँहरूले कसरी मनाउनु भयो साथीहरू? अब चाहिँ म भिडियो इन्ड गर्न चाहन्छु साथीहरू, होइन? मेरो भिडियोलाई माया गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू भन्दै भोलि फेरि नयाँ डेली भ्लग लिएर आउने क्रममा म फेरि आउने नै छु साथीहरू। तबसम्मलाई बिदा दिनुहोस्। Thank you साथीहरू, बाई बाई।